चलचित्र बुलबुल स्वस्तिमा खड्का।
राष्ट्रिय चलचित्र अवार्ड भन्नु, नेसनल अवार्ड भन्नु चाहिँ बाहिर मान्छेहरूले ल मैले बाहिर गएर मैले I'm national award winner भनेपछि त्यो अर्कै नै हुन्छ क्या, उहाँहरूले दिने रेस्पेक्टै अर्कै हुन्छ। र
मेरो त एकदमै ग्यापमा मुभीहरू आउँछ कि, अनि मलाई चाहिँ प्रेसराइज भएको जस्तो फिल हुन्छ जब मलाई पत्रकारज्यूहरूले, सहकर्मी साथीहरूले र मिडियाकर्मीहरूले नै खै त तिमीले फिल्म गर्दैछौ कि छैनौ, किन फिल्म आएन भनेर भन्दाखेरि, किनभने
संस्कारी भन्दा पनि मैले अघि पनि भनेको थिएँ होइन, अब यो चाहिँ सिन्दुर लगाउने भनेको चाहिँ एउटा म्यारिड वुमनको के भन्छ पहिचान जस्तो, सिम्बल जस्तो भनौँ न हो।
एउटा सिम्बल
अनि पछि मलाई I still remember कि मैले बिहा गर्ने बेलामा यो कुरा मैले अघि चाहिँ भनेन, बिहा गर्ने बेलामा एकजना एक्टरले मलाई फोन गर्नुभएको थियो अनि न्युज आउँदा के बल्ल बल्ल न्युज आइरहेको थियो, अनि एकजना एक्टरले एकदम राम्रो मेरो कन्टेम्पोरेरी एक्टरले फोन गरेर तिमी कहाँ बिहा गर्न लागेको, तिमीले एक दुईवटा अवार्ड नपाइकन कहाँ बिहा गर्नुहुन्छ, एक दुईवटा अवार्ड पाउनुपर्छ नि बल्ल बिहा गर्नुपर्छ भनेर भन्नुभएको थियो एकजनाले, एकदम चलेको कलाकार हुनुहुन्छ उहाँ होइन। अनि त्यसपछि
बिस्तारै बिस्तारै एक दुई वर्षमा।
एक दुई वर्ष भन्नुभएको छ है त्यसले।
स्वस्तिमाले भर्खरै सार्क फिल्म फेस्टिभलमा पनि स्पेसल जुरी अवार्ड यही अभिनयका लागि यही चलचित्रबाट प्राप्त गर्नुभएको छ। चलचित्र बुलबुल स्वस्तिमा खड्का। उत्कृष्ट चलचित्र ब्लाइन्ड रक्सबाट नायिका बेनिशा हमाल।
Thank you so much.
धन्यवाद।
राष्ट्रिय चलचित्र पुरस्कार हो, कस्तो फिल भइरहेछ, आफ्नो अनुभव सेयर गरिदिनु न।
हजुर, एकदमै खुसी लागिरहेको छ होइन। नर्मली अब अरू अवार्ड भन्दा पनि बाहिर हामीले देखेको होइन, कुनै पनि कलाकारले अवार्ड पाउँदाखेरि चाहिँ राष्ट्रिय अवार्ड जितेको भनेर त्यो एउटा ट्याग लाइन सँगै आउँछ नि त। सो अहिले चाहिँ एकदमै गर्व लागिरहेको छ, फिल्म क्षेत्रमा आएको चाहिँ सार्थक भयो जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
ओके, स्वस्तिमाजीले
त्यही नै हो, नेसनल अवार्डको एउटा आफ्नै छ होइन value. So obviously national award भन्ने बित्तिकै एउटा रेकग्निसन नै एकदम डिफ्रेन्ट हुन्छ। सो एकदमै खुसी लागिरहेको छ। र मेरो टिमलाई पनि एकदम thank you very much भन्न चाहन्छु, विनोद दाईलाई स्पेसली।
ओके, स्वस्तिमाजीलाई चाहिँ डबल खुसी भएको थियो, सार्क फिल्म फेस्टिभलले पनि जुरी अवार्ड जित्नु भएको थियो, त्यसको लागि पनि Double खुसी मिल्दाको खुसी कस्तो हुँदो रहेछ?
हजुर, thank you very much. डबल खुसी चाहिँ यस्तो भयो, एकैचोटि एकैचोटि भएको भएर चाहिँ अझ एउटै खुसी जस्तो लागिरहेछ होइन, बट स्टिल एकदमै खुसी लागिरहेछ। तर भन्दा भन्दै पनि यो अवार्ड डिफ्रेन्ट, बाहिरको अवार्ड डिफ्रेन्ट, because बाहिरको भनेपछि कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गएको जस्तो हुन्छ होइन। It's more of like country, देश देश प्रतिस्पर्धा गरिरहेको भएर चाहिँ मेरो भन्दा पनि अझ देशको अवार्ड जस्तो हुन्छ। यहाँ चाहिँ हामी इन्डिभिजुअल इन्डिभिजुअल हुन्छ नि, एक्ट्रेस नेपालकै एक्ट्रेसहरू कम्पिट गरिरहेको भएर it's a different feeling भनौँ न अलिकति।
ओके, बेनिशाले अलिकति फरक खालको फिल्मबाट अवार्ड पाउनु भएको छ होइन।
हजुर,
बेनिशाजीले चाहिँ एउटा सत्य घटनामा आधारित एउटा वास्तविक व्यक्तिको फिल्म खेलेर अवार्ड पाउनुभयो। स्वस्तिमाजीले चाहिँ एउटा महिला टेम्पो चालक है, उनको फिल्म सहर बजारमा भने एउटा टेम्पो चालकको कथानकलाई खेलेर अवार्ड पाउनुभयो। तपाईँहरूले फिल्म गरिरहँदा चाहिँ अवार्ड पाउँछु कि पाउँदिनँ भनेर सोच्नु भएको थिएन?
फिल्म गर्दाखेरि त अवार्डको लागि गर्ने भन्दा पनि मैले आफ्नो क्यारेक्टरलाई 100% न्याय दिन सक्छु कि सक्दिनँ भन्ने नै दिमागमा हुन्छ होइन। त्यो अब फिल्म सकिसकेपछि फिल्मले कस्तो खालको रिभ्यू पाउँछ र दर्शकहरूले क्यारेक्टरलाई कसरी लिइदिनुहुन्छ त्यसपछि मात्रै त्यो दिमागमा आउने कुरा हो कि अरूले भनिसकेपछि चाहिँ है, नत्र मुभी गर्दाखेरि चाहिँ नो, त्यस्तो आएको थिएन, किनभने थाहा पनि हुँदैन आफूलाई कम्पिट गर्नको लागि अरू त्यस्तै खालको फिल्महरू पनि त्योभन्दा अब्बल फिल्महरू पनि बनिरहेको हुनसक्छ होइन, सो स्योर हुँदैन।
भनिसकेपछि फिल्महरू आउँथ्यो।
स्वस्तिमाजीले कसरी खेल्नु भएको थियो?
मैले पनि अब त्यो अवार्ड भन्ने कुरा त त्यो त कहाँ सेकेन्डरी थट पनि टर्सरी थट हो होइन, अवार्डतिर ध्यानै जाँदैन अभियसली। मेन भनेको आफ्नो काम कसरी 100% दिने भन्नेतिरै ध्यान जान्छ। अन्त अवार्ड भन्ने कुरा चाहिँ अब अवार्ड आउँदैछ है, आफ्नो फिल्म कम्पिट गर्दैछ है भनेपछि जितिन्छ कि जित्दैन होला भने त्यति बेला मात्रै फिलिङ आउँछ, not film गर्ने बेलामा।
जस्तो राष्ट्रिय चलचित्र अवार्ड जितिसकेपछि एउटा जिम्मेवारी अलिकति बढ्छ अरू अवार्डभन्दा, होइन?
हजुर हजुर हजुर,
अब त्यो जिम्मेवारी बढेको महसुस पनि गर्नुभएको छ होला। अब आउने दिनमा यस्तै फिल्म चुज गर्नुहुन्छ या कमर्सियल पनि खेल्नुहुन्छ, कस्तो सोच? अब अलिकति राष्ट्रिय अवार्ड दिने नायिका हो नि तपाईँहरू अब, होइन?
अलिकति होइन जिम्मेवारी धेरै बढ्छ जस्तो लाग्छ। जसरी अब सबैजनाले रेस्पोन्ड गर्नुहुन्छ जितिसकेपछि होइन, अब यस्तो कस्तो फिल्म गरिरहेको थियो आफूले र आइसकेपछि मान्छेहरूले कसरी कमेन्ट गरिराख्नु भएको छ यस्तो फिल्ममा आइसकेपछि र अवार्ड पाइसकेपछि डेफिनेटली डिफ्रेन्ट फिलिङ हुन्छ। अब अझै राम्रो गर्नुपर्छ भन्छ नि, आफूले आफ्नो चोइसहरू पनि अझै राम्रो हुनुपर्छ फिल्मको, र फिल्मको मात्रै नभइकन आफूले काम पनि जति पहिला गर्थ्यो 100% गर्थ्यो भने अब 200% गर्नुपर्छ जस्तो फिलिङ चाहिँ हुँदो रहेछ।
बेनिसाजीलाई
सेम थिङ, त्यहाँ बसेर अवार्ड समारोहमा बसिराख्दाखेरि पनि मलाई महसुस भएको कुरा होइन, जस्तो मेरो त एकदमै ग्यापमा मुभीहरू आउँछ कि, अनि मलाई चाहिँ प्रेसराइज भएको जस्तो फिल हुन्छ जब मलाई पत्रकारज्यूहरूले, सहकर्मी साथीहरूले र मिडियाकर्मीहरूले नै खै त तिमीले फिल्म गर्दैछौ कि छैनौ, किन फिल्म आएन भनेर भन्दाखेरि, किनभने यो प्रेसर चाहिँ जस्तो आज राष्ट्रिय अवार्ड पाएँ त्योभन्दा अगाडिदेखि नै मैले जति पनि फिल्महरू गर्छु नि हरेक मुभीसँगै मलाई प्रेसर आउँछ कि सो नेक्स्ट मुभी गर्दाखेरि मैले कस्तो खालको फिल्म गर्ने र यो जुन राष्ट्रिय अवार्डले चाहिँ अझै बढी प्रेसराइज गरेको छ। सो अब मैले कुनै दुई तिनवटा स्क्रिप्ट हेरेको छु भने पनि मैले हुन्छ नि गरौँ कि नगरौँ, यो फिल्मले चाहिँ मेरो जुन एउटा यो अवार्डको चाहिँ सम्मान राख्छ कि राख्दैन भन्ने चाहिँ पक्कै पनि ध्यानमा हुन्छ।
स्वस्तिमाजी, अब चाहिँ तपाईँ कस्तो खालको फिल्म खेल्नुहुन्छ? जस्तो तपाईँले चाहिँ मिक्सअप खालको फिल्म खेलिरहनु भएको छ होइन, अलिकति फरक भएको पनि कमर्सियल फिल्म पनि खेलिरहनु भएको छ। अब चाहिँ तपाईँको प्रायोरिटीमा कस्तो खालको फिल्महरू?
मेरो प्रायोरिटीमा जहिले पनि दुइटै टाइपको फिल्म हुन्थ्यो होइन, एज एन अडियन्स र पनि एज एन एक्टर पनि। सो अब पनि अवार्ड जित्यो भन्दैमा अब म चाहिँ यो मात्रै फिल्म गर्छु, अवार्ड जित्ने टाइपको मात्रै फिल्म गर्छु भन्ने पनि हुँदैन। I like एकदम ब्यालेन्समा राख्छु दुइटै फिल्म, because मलाई बुलबुलले जति कमर्सियल मैले मुभिजहरू गरेँ त्यसलाई बुलबुललाई त्यो मुभिजहरूले एकदमै हेल्प गरेको छ र I think अब आउने कमर्सियल मुभिजहरूलाई पनि बुलबुललाई मैले जे सिकेको छु त्यो कुरा इम्प्लिमेन्ट गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। I balance it.
जस्तो तपाईँले श्रीलङ्कामा अवार्ड जित्नुभयो एउटा राष्ट्रिय चलचित्र अवार्ड जित्नुभयो, प्राउड मुमेन्ट दुइटैमा हुन्छ, बढी चाहिँ अझ कुनमा बढी हुन्छ?
हजुर हजुर, त्यस्तो बढी घट्यो भन्ने त हुँदै हुँदैन। डेफिनेटली राष्ट्रिय चलचित्र अवार्ड भन्ने, नेसनल अवार्ड भनेको चाहिँ बाहिर मान्छेहरूले ल मैले बाहिर गएर मैले I'm national award winner भनेपछि त्यो अर्कै नै हुन्छ क्या, अब उहाँहरूले दिने रेस्पेक्टै अर्कै हुन्छ। र अब म जहाँ गए पनि सार्क फिल्ममा अवार्ड जितेको भनिसकेपछि त्यो रेस्पेक्ट पनि अर्कै हुन्छ होइन। सो मैले अघि भने जस्तै यहाँ जित्नु भनेको चाहिँ हामी कलाकार कलाकारमा कम्पिट गरेको कुरा हो, त्यो चाहिँ मेरो अवार्ड भन्दा पनि देशको अवार्ड हो। सो दुइटैमा एकदमै डिफ्रेन्ट, कम्प्लिट डिफ्रेन्ट फिलिङ हुन्छ, कम कुनै गर्न मिल्दैन।
त्यहाँ तपाईँले अवार्डको बेलामा तपाईँको नाम आउँदा सासै रोकियो भन्नुभएको थियो, यहाँ चाहिँ के रोक्यो?
होइन, सासै रोक्यो भने भन्दा पनि मलाई त्यो अचम्म लागेको थियो भनेर कुराले भनेको थियो, उहाँले त्यो एकजनाले लेख्दाखेरि कसरी लेख्नु भएको थियो, यहाँ यस्तो त्यस्तो रोकिने भन्दा पनि खुसी लागेको थियो जे होस् यहाँ पनि हुन्छ नि, ल बुलबुलबाट भनेर भनिसकेपछि अनि जुन प्रकारले सबैजनाले हुट गरिरहनु भएको थियो एकदमै खुसी लागेको थियो।
धन्यवाद।
हस्, thank you.
Thank you very much. अब तपाईँहरूबाट यस्तै खालका सिनेमा र यस्तै खालको नतिजाको अपेक्षा हामी पनि गर्छौँ है।
हस्, thank you so much. हस्, thank you so much.
हस्, thank you very much, thank you.
स्वस्तिमाजीले पहिला जस्तो सिन्दुर भएर सिन्दुर मात्रै थियो होइन, यो
सिनेमा मैले पनि देखाएँ
हजुर,
अलिकति के भन्छ पुरै संस्कारी भएर आउनु भएको हो।
संस्कारी भन्दा पनि मैले अघि पनि भनेको थिएँ होइन, अब यो चाहिँ सिन्दुर लगाउने भनेको चाहिँ एउटा म्यारिड वुमनको के भन्छ पहिचान
पहिचान।
एउटा सिम्बल
जस्तो, सिम्बल जस्तो भनौँ न हो। अनि पछि मलाई I still remember क्या, मैले बिहा गर्ने बेलामा यो कुरा मैले अघि चाहिँ भनेन, बिहा गर्ने बेलामा एकजना एक्टरले मलाई फोन गर्नुभएको थियो अनि न्युज आउँदा के बल्ल बल्ल न्युज आइरहेको थियो, अनि एकजना एक्टरले एकदम राम्रो मेरो कन्टेम्पोरेरी एक्टरले फोन गरेर तिमी कहाँ बिहा गर्न लागेको, तिमीले एक दुईवटा अवार्ड नपाइकन कहाँ बिहा गर्नुहुन्छ, एक दुईवटा अवार्ड पाउनुपर्छ नि बल्ल बिहा गर्नुपर्छ भनेर भन्नुभएको थियो एकजनाले, एकदम चलेको कलाकार हुनुहुन्छ उहाँ होइन। अनि त्यसपछि मलाई फिल भयो कि ला बिहा गरेपछि अवार्ड नपाउने हो र जस्तो फिल भएको थियो त्यति बेला चाहिँ होइन। अनि अहिले चाहिँ फिल भयो बिहा गरेर पनि के गरेर बच्चा पाएपछि पनि केहीले पनि छेक्दैन अवार्ड भन्ने। अब आफ्नो अवार्ड भन्ने त रेकग्निसन त हो नि, आफ्नो कामको रेकग्निसन चाहिँ पाउनलाई चाहिँ राम्रो काम गरेको छ भने, हार्डवर्क गरेको छ भने र एकदमै आफ्नो काममा ट्रु भएर काम गरेको छ भने चाहिँ केही कुरा पनि छेक्दैन जस्तो लाग्छ। र एउटा कुरा हाम्रो सार्क फिल्म फेस्टिभलमा बेस्ट एक्ट्रेस अवार्ड पाउने पनि 52 इयर्स ओल्ड लेडी हो, she is 52 years old. ल हामी यहाँ भन्छ नि उहाँको टाइम गयो, she is now old भन्नेको त्यो कुरा पनि हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले देखेर आएँ।
अनि तपाईँले आज सिन्दुर लाउनुको एउटा अर्थ त्यो नायिकालाई जवाफ पनि हो, नायकलाई जवाफ पनि हो।
नायिका होइन नायक हुनुहुन्थ्यो उहाँ चाहिँ। हजुर, जवाफ भन्दा पनि मलाई आफूलाई भित्रबाट आएको फिलिङ त्यति बेला हुन्छ नि यस्तो हुन्छ र जस्तो लाग्यो, त्यो हुँदैन रहेछ भन्ने कुरा अलिकति
त्यो
बिहे गरेपछि पनि अवार्ड
रिप्रेजेन्ट
विवाहको रेस्पेक्टको लागि पनि विवाहले
पाइसक्यो।
रेस्पेक्ट हो।
चाहिँ
ओके बेनिसाजी, तपाईँको सिन्दुर त खाली छ हेर्नुहोस् त, विवाहले के रोक्नु होला?
अब बिहानै नभइकन सिन्दुर लगाएर आउने कुरा त भएन।
अब बिहे नभइकन सिन्दुर लगाएर आउने अब बिस्तारै बिस्तारै 1-2 वर्षमा
1-2 वर्ष भन्नुभएको छ है त्यसले।
2 वर्ष।
दुई नेसनल अवार्ड होल्डर नायिकाहरूलाई सँगै पर्दामा देख्न हामीले कहिले पाउला त?
छिट्टै है, सँगै पर्दामा देख्नलाई,
नेसनल अवार्ड होल्डर नायिकाहरू हो नि तपाईँहरू।
सँगै पर्दामा कहिले देख्न पाइन्छ अरे?
अभियसली अब भयो भने त डेफिनेटली बेनिसा दिबाट मैले यति धेरै कुरा सिक्न पाउँछु जस्तो लाग्छ कि हुन्छ नि।
कसैले अफर गर्नुभयो भने हामी दुवैजनालाई लिएर, इभन मैले पनि सेम।
सी is एकदमै जेनरस एक्टर जस्तो लाग्छ क्या, ट्रु एक्टर जस्तो लाग्छ मलाई चाहिँ। सो भयो भने, सँगै भयो भने एकदम राम्रो हुन्छ होला।
हस्, thank you very much.
Thank you.
Thank you.
एउटा क्वेसन चाहिँ होला।